यस्तो छ, पार्टीबाट खास स्थानीय निर्वाचन भनेको चाहिँ दलबाट हुनै नपर्ने चिज हो। हामीले गरिरहेको प्र्याक्टिस चाहिँ गलत हो, किनभने बाहिर युरोप अमेरिकामा अथवा अहिले अस्ति भर्खर सिक्किममा पनि भएको छ। पार्टीभन्दा पनि सबै व्यक्तिलाई चाहिँ हेरौँ, उसको क्षमता कति छ, उसको होइन, उसले गर्ने कार्यहरू कस्तो भएको छ भन्ने चिज हो। यो संसदभन्दा फरक चिज हो। यो मेयर भनेको भनौँ पालिका अध्यक्ष भनेको चाहिँ एउटा एक्जिक्युटिभ पोस्ट हो। त्यहाँनिर राजनीति गर्ने भन्दा पनि त्यहाँनिर काम गर्नु पर्यो, त्यहाँनिरको शिक्षा, स्वास्थ्य, इन्फ्रास्ट्रक्चर होइन, तपाईँको ओभरअल वेस्ट म्यानेजमेन्टदेखि लिएर ओभरअल व्यवस्थापन, इकोनोमिक्स, फाइनेन्स सबै बुझ्न सक्ने व्यक्ति चाहिँ चाहिन्छ। त्यहाँ राजनीति बुझ्ने व्यक्तिलाई खासै त्यहाँ गएर केही फाइदा पनि छैन, त्यसले काम पनि गर्न सक्दैन। अनि पार्टीहरूमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको पार्टीगत हिसाबमा त्यहाँको ब्युरोक्राटमा कर्मचारीहरू पनि कुन कुन पार्टीका हुन्छन् होइन, आफ्नै पार्टीको मान्छेले केही गल्ती गर्यो भने त्यो पार्टीका मान्छेले त्यसलाई कारवाही गर्न सक्दैन, त्यसलाई सुधार्न सक्दैन, अर्को पार्टीसँग भिडन्त हुन्छ। त्यही भएर एउटा स्वतन्त्र व्यक्ति त्यहाँ पुग्यो भने उसले अब कुनै पनि पार्टी सबै समान भयो नि त उसको लागि। हरेक एउटा साधारण नेपाली जनताको रूपमा मान्छेले डिसिप्लिनलाई मेन्टेन गराउन सक्यो, ओभरअल म्यानेजमेन्ट गर्न सक्यो, कसैलाई फेभर गरिदिनु परेन। स्वतन्त्र व्यक्ति मेयर हुन्छ भने उसले कसैलाई जागिर लगाइदिनु पर्ने अथवा कुनै बिजनेसम्यानलाई उसको पोलिसीमा चेन्ज गरेर उसको फेभरमा लैदिनु पर्ने, त्यस्तो केही नगरिकन एउटा पालिकाको एउटा स्थानको त्यो समुदायको लागि चाहिँ धेरै राम्रो कामहरू झन् स्वतन्त्रले बढी गर्न सक्छ जस्तो लाग्छ मलाई।